खानाको मात्रा थोरै, औषधिको मात्रा बढी, मतलब त्यो जीवन के जीवन भयो त? औषधिले टेकेको जीवन भयो त। औषधि खान छोड्ने बित्तिकै हाम्रो जीवन त गर्ल्याम गुर्लुम ढलेको छ, दिमागै औषधि छैन भनेपछि त अहिले नसर्ने रोगहरू व्यापक रूपमा बढ्नुको अर्थ त एउटा त खाना हो नि त।
दिमागमै औषधि भयो होइन? खानपिनले नै होला।
हाम्रो खाना पद्धति बिग्रिएकै हो नि, हाम्रो भान्सा बिग्रिएकै हो नि, हाम्रो खानाको तौर तरिका बिग्रिएको हो नि। त्यही भएर मैले बेला बेलामा भन्ने गरिरहेको छु, हामी सहरवासी, सहरमा बस्ने मान्छेहरू यति खाने हो, थोरै खाने हो। सुगर पनि छ, प्रेसर पनि छ, थाइरोइड पनि छ, युरिक एसिड पनि छ, अरू अल्सरहरू पनि छ, अब कतिलाई त क्यान्सरको मात्रा पनि बढ्दै गइरहेको अवस्था छ। अब खान मन लाग्छ, अब त्यो रोगले खानै पाएको छैन, औषधि यति खाइरहेछ।
खाइरहेछ, खानाभन्दा औषधि बढी।
खानाको मात्राभन्दा औषधिको मात्रा हरेकको हेर्नु होला, हरेकको घरमा जाउँ हामी। अहिले बिस्तारै कतातिर गयो भन्दा खानाको मात्रा थोरै, औषधिको मात्रा बढी, मतलब त्यो जीवन के जीवन भयो त? औषधिले टेकेको जीवन भयो त। औषधि खान छोड्ने बित्तिकै हाम्रो जीवन त गर्ल्याम गुर्लुम ढलेको छ, दिमागै औषधि छैन भनेपछि त यही रितले गयो भने त, यही स्थितिले गयो भने त समाज त छैन त।
दिमागमै औषधि भयो होइन?
समाज छैन, गाउँ छैन, म छैन, मेरो घर छैन, र भावी पुस्ता पनि छैन।
अहिले त हजुरलाई कतिपयले चाहिँ के भन्छन्, किसानलाई नै चाहिँ असर बढी गर्यो भन्ने कुरो नै आइरहेछ हजुरलाई।
हो किसान, एकदम किसान असाध्यै।
क्यान्सर, मृगौला फेलहरूदेखि लिएर हेर्नुहोस् त।
त्यही हामीले के गर्यौँ भन्दाखेरि हाइब्रिडलाई अत्याधिक हाम्रो प्रयोग भयो।